कृषि विभाग गठन गरेको छ होइन। त्यसपछि अब कृषिमा यहाँहरू मिलेर समूह मिलेर के छ यहाँ कृषक समूह छ कि छैन?
छैन।
समूह छैन,
छैन।
यहाँ केही छैन।
के के छ? क्लब, महिला समूह केही छ कि छैन?
छनलाई सबै छ, कृषि समूह चाहिँ छैन।
हजुर हजुर।
क्लब छ, बाबामा छ,
अनि क्लब दर्ता छ कि छैन?
क्लब दर्ता छ,
दर्ता भयो कि क्लब
दर्ता प्यान नम्बर लिएको छ भने अब क्लबले पनि गैर नाफामुखी संस्था भयो होइन, क्लबले नाफाको मारा बाँड्न मिलेन।
छ होला।
तर क्लब
सरको कुरा काटिहालेँ, व्यक्तिमा परियोजना ल्याउनु क्या, सामूहिक परियोजनाले त कहिले पनि सफल भएको यो संस्था सफल भएको छ भनेर देखाउन सक्नु।
कहिल्यै पनि हुँदैन।
तपाईँले कुरो बुझ्नु भएन,
हजुर मैले बुझेँ।
व्यक्ति भन्दा
काम भनेको सबै व्यक्तिले गर्ने हो। तर अभिलेखीकरण बाहिरबाट जस्तो तपाईँले यहाँ उत्पादन गर्नुहुन्छ, उत्पादन गरेको कुरा हामीले एमओयु गरिदिन्छौँ खरिद बिक्रीको लागि होइन।
हजुर
जस्तो अहिले चाहिँ तपाईँको यहाँ दुध उत्पादन होला, विभिन्न कृषि उपजहरू होला, त्यसको अभिलेखीकरणको लागि समूहले, क्लब कृषक समूहले तपाईँहरूले त्यो सामूहिक पद्धतिले गर्दा धेरै सहज हुन्छ।
हजुर।
उत्पादन व्यक्ति व्यक्तिले गर्नुहोस् होइन, व्यक्ति व्यक्तिले गर्दाखेरि सफल हुन्छ। तर चाहिँ एउटा ग्रुपमा काम गर्ने गर्दाखेरि चाहिँ प्रत्येक व्यक्ति व्यक्तिसँग डिल गर्दाखेरि बाहिरबाट आएका कम्पनीहरू खरिदकर्ताहरूलाई त गाह्रो हुन्छ नि त। तपाईँहरूको अहिले कति कति छ दुध उत्पादन, कति छ यहाँ चाहिँ?
उत्पादन खै अब अहिलेको परिवेशमा त छैन भन्दा
छैन होइन। जस्तो जस्तो
दुध उत्पादन घरमा आफूलाई खानालाई ठिक्क छ, बाहिरलाई दिने
डायरी भए बढाउनुहुन्थ्यो, यहाँ डायरी भएदेखि यहाँ दुध बिक्ने भए उहाँहरूले 5-5वटा भैँसी हाल्नुहुन्थ्यो।
होइन, यहाँबाट यहाँ त यातायातको सुविधै छैन, दुध त चाहिँ फाटिहाल्ने कुरा हो।
अब यहाँ दुध बेच्ने ठाउँै छैन, हाल्नुहुन्न,
तर के हुन्छ भन्दाखेरि
अनि यहाँ
ठाउँै छैन।
यहाँबाट
सिधै कुरो त हो।
हरेक कुरा
त्यो बेच्ने ठाउँ छैन,
एकछिन
भयो कि लगानी नै छैन।
बाटो छैन मेन कुरो।
जस्तो उहाँले अहिले एउटा भैँसी छ नि, उहाँले दुध बिक्थ्यो भने 5वटा लाइन हाल्नुहुन्थ्यो, अहिले यहाँ 200 लिटर दुध हुन्थ्यो।
मैले बेच्न खोजेँ, अनि
अहिले यहाँ घर खाने चिया खाने दुध छ, अरू छैन।
चिया खाने दुध छ त्यही
हामीले चाहिँ कृषि विभाग गठन गरेर यो बजारीकरणको काममा अगाडि बढ्दैछौँ। कमसेकम दिन हप्तामा एक दिन चाहिँ अब हाम्रो विभागले चाहिँ काम अगाडि बढाउन सक्छ।
यहाँ जानु त हजुर, उहाँ जानु त हजुर।
तपाईँहरूले समूह मार्फत चाहिँ सङ्कलन गर्ने र त्यो विभागसँग हामीले चाहिँ विभिन्न व्यापारीहरू खरिदकर्ताहरूसँग चाहिँ हामीले सम्पर्क गराइदिन्छौँ। ती उहाँहरूसँग तपाईँहरूको समूहले डिल गर्दाखेरि चाहिँ मार्केटिङको लागि सहज हुन्छ।
अब हजुरको कुरो चाहिँ यस्तो भयो, मेरो ठ्याक्कै कुरो यहाँ आलु बकेट क्षेत्र, हामीले यहाँ आलु लगाउँछौँ, तर चाहिँ कति लगाउँछन् त नि भनेपछि ठिक्क रूपमा लगाइन्छ, आफूले व्यक्तिले जति सक्ने, तर समूहगत लगाउने भने चाहिँ कसरी कुन सिस्टमले लगाउने भन्ने कुरो त्यो चाहिँ अब हामीले अझ बुझ्न नि बुझिएन कि लगाउन सकिएन कि के भयो त्यो कुरो हामी जानिएन।
हजुर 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 हजुर। अब तपाईँले नबुझेको
सुन्नुभयो, त्यो चाहिँ आलु भयो, बाँकी चाहिँ त्योभन्दा अरू यिनीहरूलाई यहाँ चाहिँ नयाँ प्रविधि ल्याएर केही गर्न सक्ने उपायहरू केही छन् कि? र लगानी 50% लगानी गर्ने भन्ने भने युवासित एक रुपियाँ छैन, सरकारले नै सबै लगानी गरेर गराउन सक्ने सरकारको त्यो योजनाहरू छन् कि छैनन्, त्यो विषयमा हामीले चाहिँ जनताले चाहिँ चाहना खोजेको बुझ्न खोजेको त्यही नै हो।
त्यस्ता योजनाहरू।
युवा बेरोजगारी भइएको छ, लगानी गरौँ भने एक रुपियाँ युवासित छैन।
अब गाउँपालिका तीन तहका सरकार छन् है, सुन्नु है, तीन तहका सरकार मध्ये कुन सरकारले कृषितिर तपाईँहरूलाई यहाँ गाउँमा लक्षित गरेर के के कार्यक्रम ल्याउँछ त्यो विषयमा चाहिँ हामीलाई जानकारी भएको तपाईँहरूलाई खबर गरिहाल्छौँ।
अहिले हेर्नुहोस्, यस्तै हामी यस्तै युवाहरू गाउँमा यतिकै बस्नु परेको छ, रोजगारी छैन। हामीलाई पनि समस्या छ, घर
छैन, केही छैन, यत्तिकै।
सुन्नु है, तपाईँहरूलाई खबर गरिहाल्छौँ।
फ्यामिली पाल्नुपर्छ, गाउँमा केही रोजगारी छैन हामीलाई नि।
तपाईँहरूले जे उत्पादन गर्नुहुन्छ नि, उत्पादन गरेको कुरा बजारीकरणको लागि।
यस्तै युवाहरू यतिकै बस्नु परेछ। उहाँ 12 पढेको, अब 12 पढेर के काम लाग्यो हेर्नुहोस् न, गाउँमा केही
अब हेर्नु अब केही छैन।
ए रमेश सर थोरै छिटिहाल्नु होइन, तपाईँहरूले उत्पादन गरेको कुरा मार्केटिङ
छैन, समस्या छ, हामीलाई रोजगार छैन केही पनि।
कहाँ जानुभयो?
गर्न तपाईँको समस्या छ नि त।
म यहीँ
सुन्नुभयो नि, उत्पादन भएको कुरा बजारीकरण गर्न समस्या छ।
ल ल पर हुन्छ हुन्छ, पसल नि हेर्नु पऱ्यो नि,
यहाँ भएको उत्पादन चाहिँ थोरै भए पनि हामीले गरेको उत्पादन बजार जान्छ भन्ने भयो भने सबैमा उत्पादन बढाउने, अलि उत्पादन थप मेहनत गर्दै होइन, बाँझो भएको जग्गाहरूमा बाँदरले नखाने खेतीपाती पनि त हुन्छ नि त होइन। त्यस्ता पनि धेरै कुराहरू छन्। त्यसलाई चाहिँ हामीले उत्पादन गरेको कुराले बजार पाउँछ भन्ने पछि उत्पादन बढ्छ, सबैलाई जाँगर आउँछ होइन। त्यसको लागि हामीले काम गर्दैछौँ। त्यसको लागि चाहिँ समूहसँग चाहिँ डिल गरेर काम गर्न सजिलो हुन्छ। प्रत्येक घर घरमा हामीले काम गर्ने संयन्त्रले डिल गर्न सक्दैन। तपाईँहरूको यहाँ क्लब छ भने कमसेकम त्यो अभिलेख चाहिँ त क्लबले राखेर क्लबसँग डिल गर्ने भयो कि उत्पादन तपाईँहरूले घर घरै गर्नुहोस्,
काम फरक फरक गर्ने होइन, तर
हजुर।
कृषक समूह बनाउसँग डिल गर्न अथवा क्लबसँग डिल गर्न, त्यसरी चाहिँ हामीले डिल गर्दाखेरि सहज हुन्छ।
एउटा चाहिँ त्यो पनि राम्रो पक्ष हो। समूहमा र सङ्घोलमा कृषि काम गर्न सकिन्न क्या,
म चाहिँ मिडियातिर नलैन, यो
सकिँदैन सर।
त्यो मैले नि त भोगिसकेको छु क्या।
अब्जाउको कुरो यो मिडियातिर नलैगनु। यो कुरो चाहिँ हामीले त्यो पानीमा काम गरेँ, तर यहीँको समुदायलाई सरकारले 1 करोड 35 लाख रुपियाँ चाहिँ जनतालाई चाहिँ काम गराउने भने कति महिना काम गर्छन् त्यो पैसाले?
एउटा
एकजना मजदुरलाई 1000 रुपियाँ दिनको दियो भने त नि 30 दिन आयो 30,000 हुन्छ, 10जना आयो 3 लाख हुन्छ होइन?
यस्तो राम्रो कुरा रेकर्ड नगर भन्नुभयो है।
तर त्यो 3 लाख रुपियाँ महिनामा सकिन्छ भनेदेखि 1 करोड सकिँदा कति कति महिना लाग्ला?
कति राम्रो देखियो गाउँ होइन त,
बेरोजगारी हुन्थेन नि मजदुर।
अब एउटा कुरा सुन्नुहोस् त, यहाँको।
यो विषयलाई चाहिँ सरकारले अगाडि जहिलेसम्म यो हाम्रो नेपाल सरकारले त्यो यो मजदुरलाई चाहिँ अगाडि बढाएर यिनलाई चाहिँ दैनिकी सरकारी कर्मचारी जस्तो हिसाबले काम गराउँदैन तबसम्म चाहिँ यो देश चाहिँ बन्दै बन्दैन। यति कुरो चाहिँ मैले मेरो आफ्नोबाट
एकदम एकदम प्योर जनताको ल ताली हान्नुहोस्।
म यो कुरा थोरै कुरा राखेको छु यो विषयमा।
एकदम राम्रो कुरो।
मलाई पनि के लाग्छ भने यो ठेकदारी प्रथा छ नि, यसले देश धेरै खाएको छ कि। तपाईँको सरकारी निकायमा जस्तो एउटा निर्माण सम्बन्धी छुट्टै विभाग होस्, त्यसमा कर्मी पनि हुनु पर्यो, त्यसमा इन्जिनियर पनि हुनु पर्यो, त्यसमा साधन पनि हुनु पर्यो।
हुन पर्यो।
हामी मिलेर काम गर्ने कि यसमा बाहिरबाट मान्छे पठाउनु पर्छ अनि हामीले कहाँ गर्छ?
त्यस्तो भयो भनेदेखि ठेकदारी प्रथा अन्त्य हुन्छ क्या।
जस्तो आजै यहाँ डोजर आयो, यो डोजर आउने पैसा यदि यहाँहरूको युवाहरूले गर्छन् भने होइन, यदि डोजरले नगरेर हुने ठाउँ पनि हुन्छ कि मान्छेले गर्न मिल्ने ठाउँ छ भने त त्यो यहाँ लगानी गरिदिएको भए आज त्यो पैसा यी युवाहरूले पाउँथे।
बाहिरबाट मान्छे पठाउनु।
त्यो डोजर आउने, डोजर आयो, डोजरको मालिकले कति पैसामा ल्याएर डोजरको काम गर्यो, अब अरू अन्य काम गर्ने चाहिँ यहाँको समुदायलाई गर्न दिने भने राम्रो हुन्छ क्या।
त्यो हो कि एउटा कुरो पोजिटिभ। हामीले यही उठाएको पैसाले नि हामीले सल्लाह गरेको हो कि डोजर हालौँ कि मान्छे हालौँ भनेर हजुरहरूलाई सोद्धाखेरि हामीले अनुमान के गर्यो भने मान्छे हाले भन्ने हो, बरु 2-4 रुपियाँ बढी खर्च होला, तर त्यसको चाहिँ के हुन्छ भने पैसा यहीँको व्यक्तिले त पायो नि त भन्ने हिसाबले हामीले मान्छे लाउन खोजेको
त्यही डोजरकै साहुलाई चाहिँ यो डोजर पनि लगाउने, अनि यस्तो चाहिँ अरू सोलिङ सोलिङ नाला पनि यो पनि तपाईँले गर्ने भनेर उसलाई जिम्मा दियो भने उसले थोरै काम गर्ने अनि काम दिन्छ पनि जाने। त्यति कुरो चाहिँ
कस्तो
हो क्या। अस्ति
सरकारले बुझ्ने भने
भने अब अर्को कुरो तपाईँको के
पैसा उठाउँदा
राम्रो कुरो है,
अरे अब तपाईँको यही बुद्ध मन्दिर बनाएको छ हेर्नुहोस्, 10-12 करोडको है बनाएको छ कि बनाएको छैन?
बना
तपाईँ अलि मिस्त्री काम गर्न नजाने पनि लेबर गर्ने काम मान्छेले त जा सक्छ नि त, त्यो पैसा त यहाँ त हुन्छ नि त।
सकिन्थ्यो,
त्यही त।
यहाँको काम गर्न
10-12
त्यहाँ रोजगार चाहियो, त्यहाँ
नसक्ने मान्छेले हजुर रोजगार चाहियो क्या मान्छेले।
करोडको त्यहाँ चाहिँ त्यो मूर्ति बनाउँदाखेरि त्यसमा एउटा इन्जिनियर राख्ने, एउटा चाहिँ त्यो त्यहाँको चाहिँ हिसाब किताब राख्ने गर्नलाई एकजना राख्ने, त्यो काम चाहिँ
त्यत्रो करोडौँको गाउँमा योजना आयो होइन, अब त्यहाँ लेबर त पाइन्थ्यो, मिस्त्री नजाने लेबर काम होइन, इँटा बोक्ने भयो, सिमेन्ट बोक्ने भयो, बालुवा मुछ्ने भयो,
हरेक काम
र चाहिँ यहीँका मान्छेलाई चाहिँ काम लगाउने, इन्जिनियर सहितको बसेर
खन्ने भयो, त्यो हरेक काम हुन्छन्, त्यो काम चाहिँ यहाँलाई दिनुपर्छ भन्ने कुरो हजुरको आवाज हो नि त।
अहिले हेर्नुहोस् जनताहरू हामी सबै तपाईँको हेर काम छैन,
त्यो ठेकेदारलाई किन दिनु पर्यो? त्यो 11 लाख
अब यहाँ
बेरोजगार भएर बस्नु परेछ।
5 लाख 5 लाख
लाख लाख करोडको बजेट परेको छ होइन, यहाँको मान्छेहरूले काम।
गरौँ कुरा यहाँबाट खेल्नुहुन्छ।
अन्त अघिको कुरा टुङ्गाउनु त हजुरले आउनु त,
ल यस्तो भयो। ए रमेशजी यहाँ
जहिलेसम्म यो कुरा राज्यले चाहिँ गराउँदैन
गल्ती आउनुहोस् रमेशजी,
अघिको कुरा कन्टिन्यू छ क्या,
तबसम्म देश बन्दैन।
बाटो पनि हामीलाई एकदम तत्कालै
यो
खेतेन
गर्नु पर्यो, गर्छु होइन,
त्रिवेणीमा छ नि
खेत्नु
गरेर
कृषि उपज, मुख्य कृषि उपज के के हुन्, यहाँको मार्केटिङ बिक्री वितरणको लागि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी आँधीखोला गाउँपालिकाले कृषि विभाग गठन गरेको छ, अनि अभियान विभाग पनि हामीले भर्खरै गठन गरेका छौँ होइन। बिक्री वितरणको लागि सहजीकरण गरिदिने हिसाबले हाम्रो यहाँ एक मुठा साग उत्पादन भएको पनि अथवा थोरै थोरै प्रत्येक घरमा कलेक्सन गर्दा त धेरै हुन्छ नि त होइन। यहाँ उत्पादित मुख्य मुख्य धेरै यहाँ खेर गइरहेका अत्याधिक उत्पादन भइरहेका विषयवस्तुहरू के हुन्, हामीले के कसरी सहजीकरण गर्न सक्छौँ, व्यापारीहरूलाई समन्वय गराएर हामीले आफै खरिद गर्ने होइन होइन, हामीले चाहिँ चलन चल्तीको मूल्यमा पैसा क्यास पेमेन्ट गरेर होइन व्यापारीहरूलाई यहाँ समन्वय गराइदिने, त्यो त हामीले गर्न सक्छौँ नि त होइन। साना साना सुधारका कामहरू गयो भने गाउँमा पैसा आउन थाल्छ, उत्पादन पनि बढ्दै जान्छ होइन, सबैलाई जाँगर लाग्छ। अनि बाँदरले समस्या चाहिँ के उत्पादन नि भन्छन्, त्यो अलि अल्छीले त्यस्तो कुरा गरिदियो। बाँदरले नखाने कुराहरू पनि त धेरै छन् छैन र, अदुवा बेसार हुन्छ, अब खुर्सानी पनि हुन्छ, धेरै कुराहरू बाँदरले नखाने। अब धेरै हामीसँग पनि धेरै अप्सनहरू छन्, त्यो पनि हामीले बिस्तारै ल्याउँछौँ। यहाँको मुख्य उत्पादन के हो र त्यसको बजारीकरणको लागि हामीले कसरी सहकार्य गर्न सक्छौँ?
मुख्य उत्पादन भनेर मान्छेहरू उत्पादनै गरौँ, बजार व्यवसायमा लागौँ भनेर अहिलेसम्म मान्छे यहाँ बसेर त्यो मनस्थिति बनाएर बसेको मान्छे नै छैन क्या। सबभन्दा पहिलो कुरो आफ्नो एउटा उत्पादन गरिसकेपछि म यो गर्छु भनेर त्यो बस्ने वातावरणै अहिलेसम्म सिर्जना भएको छैन होइन।
उहाँले सही भन्नुभयो।
बुझ्नुभयो?
पहिला यहाँ सम्भावना हुन्थ्यो भने उहाँहरूले त्यो किसिमको खेती गर्नुहुन्थ्यो, अहिले उहाँहरू आय
सम्भावना त छ, हरेक कुरा छ, उत्पादन हरेक कुरा छ।
अघि आलुको कुरा उठाएको थियो नि, आलु
आर्जनमा
आलु यो हामीले विगत 5-7 वर्ष, अहिले 9 वर्ष भयो आलु पकड क्षेत्र सञ्चालन गरेको, आँधीखोला गाउँपालिका अन्तर्गतै सञ्चालन गरिरहेका छौँ। यहाँबाट उत्पादन भएका आलुहरू अहिलेसम्म सहजीकरणले पालिकाले उत्पादन गरेका आलुहरू बेचिदिनु भएको हो होइन। उत्पादन गर्न हामी पहिलो वर्ष एकदम राम्रो उत्पादन गऱ्यौँ, धेरै गऱ्यौँ, अनि पछि पछि कम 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 गर्दै गयौँ। अहिले पनि उत्पादन राम्रै भएको थियो। अहिले बजार व्यवस्थापनको लागि हामीहरू यहाँको स्थानीयहरूले नै बाहिर पठाउनुभन्दा यहीँबाट बेच्दा अझै आफूलाई मुनाफा हुने भएर त्यसरी बजार व्यवस्थापन गऱ्यौँ। एउटा त्यही आलु पकड क्षेत्र सञ्चालन गरिरहेका छौँ हाम्रो यो तिरमुनीमा। अर्को चाहिँ युवा जागरुक भएकै छैनन् भन्नाले यहाँ बसेर यो कुराहरू गऱ्यो भने अन्य कुराहरू छ, शिक्षा स्वास्थ्य। अब 2 वर्षको बच्चा छ, उसलाई गर्ने यहाँ भरपुर क्षमता छ गर्ने, तर उसको शिक्षाको लागि गाउँ छोडेर गइरहेछ होइन।
पुर्ख्यौली उत्पादन भनेको कोदो मकैभन्दा अरू छैन।
त्यो छ कि यहाँ के छ भने जस्तो हजुरले अब उठाउनु पर्ने कुरा के छ भने पहिला सिस्टम बनोस् होइन, सिस्टम बनेपछि हामीले उत्पादन गरेको चिज यहाँ लगेपछि यो बिक्छ भन्ने ढुक्क हुनु पर्यो, त्यसको सही मूल्य पाउने
छैन।
यसमा कुरा चिरञ्जीव भाइ सुन्नु त, एउटा कुरो सुन्नु, यो यहाँका स्थानीय जनताले मात्रै चाहेर यहाँका जनताको ऊ मात्रै भएर हुँदैन क्या।
त्यो व्यवस्था बनाउनु भयो भने यहाँ बल्ल युवाहरूले खेती गर्नुहुन्छ क्या। हुँदैन
सरकारले त्रिवेणीमा यो हाइटमा यो उत्पादन हुन्छ होइन,
हुन्छ भन्नु
हो, त्यो तरिकाले लानु
यो उत्पादन गर्नुहोस् हामी बेचिदिन्छौँ।
हो,
आलु हुन्छ यहाँ, कोदो हुन्छ यहाँ होइन, मकै यहाँको जस्तो मिठो मकै अन्त हुँदै हुँदैन
यो ठाउँमा के हुन्छ
हुँदैन।
होइन। त्यो मकैको बिउहरू कुन बिउ हो होइन, त्यो
अनि त्यसको फेरि मूल्य सही दिन पर्यो के,
खानु पर्यो। सुन्नुहोस् है, सुन्नु,
सबै हुन्छ।
हजुर
आलु पकेटको विषयमा पहिलो वर्ष गाउँपालिकाले आलु चाहिँ फ्री आलु बिउ ल्याएर लगाउन यहाँ जनतालाई दिनुभयो। दिँदाखेरि चाहिँ यहाँ जनताले चाहिँ किन्न आफूले लगाउन फ्रीमा पाएपछि त 200 किलो 300 किलो आलु पनि रोपनी भयो क्या। अनि अर्को साल फेरि के भयो त नि भनेपछि अनुदानमा आलु बिउ आलु दिने भनेपछि अनुदानमा किन्ने क्षमता भएन, क्षमता नभएपछि थोरै लगायो अनि उत्पादन कम भयो।
हो त्यो हो, त्यस्तरी एकदम
सरकारले चाहिँ त्यो बिउ चाहिँ हर साल त दिने भने एउटाले चाहिँ 500 किलो पनि आलु लगाउन
त्यो
होइन,
सक्छ।
वास्तविकता जे हो नि त्यहीँबाट जानुपर्छ।
यहाँको आलु यहाँको मकै सबभन्दा गुणस्तरीय चिज हुन्छ क्या यहाँको चाहिँ।
र त्यो हजुरले उठाएको कुरो एकदम सही छ है। फेरि
त्यस्तो त्यो कमजोरी चाहिँ आर्थिक कमजोरीले आलु लगाउन नै के सकिन्न।
यो अहिले सरले किन यो चाहिँ कुरा उठाउनु भएको भने भोलि यहाँ केही सम्भावना गर्न बाटो ल्याउन सकियो, सम्भावना गर्न सकियो भने आय आर्जन होला भन्ने कुराले हो क्या।
अनि यहाँ सम्भावना भाइ सुन त, भाइ सुन, यहाँ सम्भावना फर्निचर उद्योगको सम्भावना छ होइन, वरिपरि यति राम्रो काठहरू छ होइन। त्यसपछि गएर चाहिँ आलुको यहाँ उत्पादन भइरहेको छ, यसको अझै बजारीकरण गर्न सक्नु।
हजुर
जस्तो त्रिवेणीको आलुको तपाईँको चिप्स पोखरामा एउटा पृथ्वी चोकमा एउटा पसल खोल्नुहोस् त, ओरिजिनल आलु यहाँ लगेर चिप्स बेच्नुहोस् त, जति पनि बेच्छ होइन।
छुट्टै स्वाद छ।
यहाँको आलुको स्वादै छुट्टै छ।
छुट्टै स्वाद छ, स्वादै छुट्टै छ क्या। फ्रेन्च फ्राई भन्छ नि
अनि यो आलुको फेरि अलिकति महँगो पनि पर्नुपर्छ कि यस्तो ठाउँहरूको मकै भयो आलु भयो, त्यो कुरा सरकारले हेर्नु। यहाँ र यार भाइ मैले त्यो काउली फलाएर लगाएँ होइन, अब यहाँ अकबरे खुर्सानी लगाएँ 100-150 भन्ने मेरा आँखा अगाडि 1000मा बेचेँ
त्यो पसल एउटा
बेचे
है, काउले 20 रुपियाँ किलो मबाट किने 120मा मेरा आँखा अगाडि बेचेँ। यो किसिमको समस्या कृषकलाई पऱ्यो के।
हो यो जुन समस्या तपाईँले
यो
ठाउँ क्या
यो
समस्या मैले भोगेको छु।
बिचुलो
समस्यालाई एउटा व्यापारीहरूसँग एमओयु गर्ने होइन, र उनीहरूले पनि कहाँ कति बेचिरहेछन् सबै गोपनीयता दिन नसके पनि बिल नम्बर र बिक्री भएको मूल्य त चाहिँ दिने गरेर एमओयु गर्ने। यता 10 रुपियाँ किसानले पाएको सामान चाहिँ 80, 90, 100 रुपियाँमा चाहिँ उपभोक्ताले तिरिरहेछ।
मैले भन्न खोजेको अझ यसमा के हो, पहिला हाम्रो उत्पादन,
त्यस्तो धेरै देखेँ। त्यसले गर्दाखेरि हामीले बजारको सहजीकरण गर्न गाउँका उत्पादन लिन खोज्ने कम्पनीहरू व्यापारीहरूलाई चाहिँ उनीहरूसँग समन्वय गर्ने, तर उनीहरूले कति यहाँ बेचिरहेछन् भन्ने कुरो कमसेकम किसानलाई थाहा हुनु पऱ्यो क्या।
पहिला सरकारले एउटा यस्तो केन्द्र बनाओस्
कानुन बमोजिम खान मिल्ने नाफा चाहिँ खान पाइयो होइन। अब त्यो कालाबजारी भयो नि त, 10 रुपियाँ किसानलाई तपाईँसँग 100 रुपियाँ दिएर 1000 रुपियाँमा बेच्नु त, 1000 रुपियाँमा बेच्नु भने त त्यो त कालाबजारी भयो।
हो, 20 रुपियाँ किलो लिएर
त्यो चाहिँ बन्द, त्यो कालाबजारी रोक्नुको लागि हामीले चाहिँ एमओयु नै गर्ने।
150-200मा मसँग लिएर।
ल अब हाम्रो चाहिँ आँधीखोलाभित्रका हामीले हाम्रो कृषि विभागले व्यापारीहरूसँग समन्वय गरेर हामीले चाहिँ सहजीकरण गरिदिने, कृषक समूह, टोल समिति, आमा समूह, युवा क्लबहरू सबै समूह समूहसँग डिल गर्ने क्या। अब घर घरमा व्यक्ति व्यक्तिसँग डिल गरेर चाहिँ अलिकति सम्भव हुँदैन, यत्रो 4-5 हजार घरलाई सङ्गठित गर्न गाह्रो हुन्छ होइन, हो कि होइन भन्नुहोस् त। यहाँ भएको हाम्रो युवा क्लब छ भने युवा क्लबले मिटिङ राख्नु पऱ्यो। काम भनेको पर्सनल पर्सनल गरिरहेको छ, यसरी नै गर्ने हो, सामूहिक खेती भनेको मैले होइन, तर बसेर एउटा सिस्टम त बनाउनु पऱ्यो नि त होइन। एउटाले चाहिँ अब ल काँक्रो टिपिएको छ, एउटाले पुरा छिप्पिएको काँक्रो टिप्ला, एउटाले कलिलो टिप्देला होइन, एउटाले चाहिँ भर्खरै बिसालेकै टिप्ला। यी त सिस्टममा त लान पऱ्यो नि सबै कुराहरू, सबै सिस्टममा बनाउँदै बनाउँदै मेहनत गर्दै गर्दै जाने के, युवाहरू मिलेर, समुदाय मिलेर, क्लब समूह सबै टोल समिति मिलेर जे थोरै बढी भएको घर खाएर बचेको अलिकति बचेको चाहिँ बेच्न पाइन्छ।
अब सुन्नु
कमसेकम हप्ता एक दिन भए पनि वार्डमा, हाम्रो वार्डमा ल अहिले त यहाँ गाडी चल्दैन, धारूसँग लगे पनि बिक्री हुन्छ भन्ने भयो भने त पैसा अलिक घरमा पैसा आउनु त थाल्छ नि त। स्टार्ट गरौँ के एउटा के भयो भने पूर्वाधार विकास सबै कुरा भयो, तर मान्छे त यहाँ अडिएनन् नि त होइन।
एकदम राम्रो एउटा कुरो के बुझ्नु भने सुन्नु सर,
आम्दानीको स्रोत स्टार्ट गरौँ मिलेर होइन। हामीले चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कृषि विभागले यो प्रयास अगाडि बढाउन खोजिराखेको छ, हातेमालो गरौँ।
त्यो गर्नुपर्छ। र एउटा कुरो सुन्नु, म एकदम भैँ कृषक हो, म बच्चैबाट कृषि गर्दै आएँ होइन, मलाई सबै कुरो थाहा छ होइन।
हजुर हजुर,
के बुझ्नु पर्यो भने नेपाल सरकारले हामीले उत्पादन गरेको चिज, म होइन, म चाहिँ एउटा कृषक हो नि, त्यो ग्रेडिङ अनुसारको पहिला हामीले एउटा सही मूल्यमा बेच्ने, सरकारले सङ्कलन गर्ने ठाउँ हामीलाई चाहियो। त्यसपछि एउटा चरण पास हुन्छ कि जस्तो उहाँले हामीले बेच्ने कुरा उत्पादन गर्यो नि, सुन्नु, त्यो लगेर हामीले त्यहाँ बुझाएपछि त्यसलाई सरकारले डिस्ट्रिब्युट गरोस् के, हामीलाई सही मूल्य दियोस्, त्यति हो।
यस्तो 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 मैले पहिला पहिला तपाईँको विषयलाई थोरै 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 मैले सुन्नुहोस् त, थोरै मैले के गरेँ भन्दाखेरि यो काम भनेको चाहिँ के हो त भन्दा सरकारले गरोस् भनेर सरकारले नि प्रयास गरिरहेछ।
त्यो भयो भने बल्ल सुरु हुन्छ कृषिको
सरकार नि तिनवटा सरकार छन् होइन, स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, हो ती तिनवटा।
कुरो। बुझ्नु भएन क्या हजुरले, त्यो जोसुकै सरकार होस् गर्न त्यो पर्छ के।
अनि
त्यो भइसकेपछि उहाँले उत्पादन गरेको, उहाँले उत्पादन गरेको, उहाँले गरेको, पहिला मैले मेरो बेच्ने ठाउँ
सरकार त सरकारी हो।
तपाईँसँग म असहमत भएँ कि, तपाईँसँग असहमत भएँ, एकदम बिल्कुल सहमत भइनँ।
यो हो भन्ने हुन्छ। अब
सरकारले गर्नुपर्छ भन्ने कुरामा सहमत भएँ। अब सरकारले मात्रै गर्नुपर्छ, हामी चुप्प लाएर बसौँ, सरकारले नगरेछ हामी यसरी बसौँ, हाम्रो पेट भिमेर छ, दायित्व छैन, हाम्रो जिम्मेवारी छैन भन्ने कुरा होइन है।
बुझ्नु भएन क्या हजुरले, हजुरले जस्तो हजुरले बुझ्नु भएन कि यहाँ विद्यालय छ,
सुन्नु है, सुन्नु, म टुङ्गाइहालेँ। हामी प्रत्येक रवि लामिछाने हो, हामी प्रत्येक नागरिक, बुझ्नु भने रवि लामिछाने र बालेन मात्रै लाएर यो देश बन्ने होइन कि।
प्रधानमन्त्री र रवि लामिछानेलाई मात्रै चिन्ता भयो। हामी प्रत्येक नागरिक चाहिँ यदि देश बनाउने हो भने प्रधानमन्त्री हो भन्ने फिल हुनुपर्छ, हो कि होइन?
सही एकदम सही कुरो।
हामी प्रत्येक व्यक्ति चाहिँ रवि लामिछाने हो भन्ने फिल हुनुपर्छ। गाउँका समस्या यहाँ उत्पादन भएको एक मुठा साग पनि हामीले बजारीकरणको व्यवस्था जहिले गर्न सक्दैनौँ नि, त्यसले चाहिँ हाम्रो गाउँमा आर्थिक गतिविधि हुँदैन, बुझ्नुभयो?
हो, त्यो बजारीकरण गर्नको लागि एउटा केन्द्र ठाउँ ठाउँमा केन्द्र चाहियो कि,
हामी पनि नेपाली नागरिक हो, हाम्रो पनि कर्तव्य छ होइन? हामी पनि पदमा छौँ, बुझ्नुभयो भने पार्टीकै हो भने पदमा त छौँ नि होइन?
जस्तो मन्डीमा लैन्छ नि अहिले हामीले,
हो,
सुन्नुहोस् त, हजुर चाहिँ आँधीखोला गाउँपालिकाको तपाईँ पार्टी
त्यो मन्डी जस्तो सरकारको हुनु पर्यो, सही मूल्य दिने।
राजसभा सभापति हो।
राजसभाको सभापति, हजुरले एउटा कुरो राख्न चाहेँ, यति सुन्नु।
ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
यहाँ चाहिँ यो कृषकको विषयमा कुराकानी भयो नि, आलु लगाइयो, वडाले चाहिँ माटो परीक्षण पनि गरेछ पालिका वडाले, त्यो पनि चाहिँ भइसकेको छ।
हो हो
आलुको पकेट क्षेत्र पनि त्यो पनि बनाएको हो।
हो
यहाँ चाहिँ विद्युत चाहिएको थियो, विद्युत पनि त्यो पनि गरेको है।
हो।
यो चाहिँ पुर्खौली उत्पादन यहाँ रैथाने उत्पादन यो छँदैछ। अब चाहिँ तपाईँले सरकारलाई यति कुरा पुऱ्याइदिनुहोस् कि योभन्दा अरू नयाँ कुनै चिज यत्रो यति हाइटमा यति चिसो ठाउँमा कुन चिज यहाँ चाहिँ फल्छ र त्यो चिजबाट उत्पादन राम्रो हुन्छ, त्यति चाहिँ जनताको आवाज यो छ भने तपाईँले चाहिँ त्यो ठाउँमा पुऱ्याइदिनुहोस्।
अन्त उत्पादन बिक्ने ठाउँ चाहियो, फ्याट्ट ठ्याक्क सही मूल्य दिएर।
बिक्री ठाउँ पनि चाहियो ठ्याक्क यो कुरा
तपाईँले भनेको उहाँको कुरामा म गएँ है अहिले, उहाँको कुरामा हजुरको कुरामा सुन्नुहोस् त, यो हापानी के उत्पादन हुन्छ, रैथाने विषयवस्तु सबै छँदैछन्
कहाँ जानुभएको थियो हजुर?
छन्।
यहीँ। तपाईँकै पालिकाभित्र सिंहदरबार तपाईँको आँगनमा सरकार छ कि छैन? सिंहदरबार नजिकको सिंहदरबार, आँगनको सिंहदरबार भनेको गाउँपालिका हो। यो विषयमा काम गर्नलाई त्यहाँ कृषि प्राविधिकहरू छन्, उहाँहरूले आएर उहाँहरूलाई बोलाएर तपाईँले जुनसुकै दिन पनि जान सक्नुहुन्छ, जाँदा पस्न सक्नुहुन्छ, बोलाएर उहाँहरूको सहयोग लिएर यहाँको माटो परीक्षण गरेर यो सुन्नुहोस् है, यो हापानीमा के उत्पादन हुन्छ त, के उत्पादन हुन्छ के हुँदैन भन्ने विषय उहाँहरूसँग सहयोग लिने हो क्या।
उहाँहरूले त त्यही गर्नुभयो त नि, त्यही गर्नुभयो क्या। अहिलेसम्म भएको चाहिँ कृषिबाट चाहिँ यहाँ हामीहरूलाई चाहिँ केही गर्नलाई आउने जुन पनि कर्मचारीहरू आउनुहुन्छ, त्यो आलुको विषयमा, त्यही मकैको विषयमा, त्यही कोदोको विषयमा, अनि चाहिँ त्यो माटो खराब भयो कि भयो छैन त्यही हेर्ने मात्रै क्रम भयो।
हजुर हजुर।
त्योभन्दा अन्य अरू चाहिँ केही पनि भएन क्या।
अब 10 मिनट 10 केन्द्र चौटो हुन्छ।
हस्, यसलाई अब टुङ्गाउने हो विषयलाई अहिले सर।
खतरा छ ल।
सर ल यो विषय टुङ्गाउनु त हजुरले एकचोटि।
अब जानुपर्छ भोक लाग्यो।
त्यो अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यो कृषितिर चाहिँ मैले पनि करिब 10 वर्षदेखि परीक्षण गरिरहेको छु। आँधीखोलाभित्र चाहिँ 10 वर्षदेखि निरन्तर अभ्यास गरिरहेको छु। यो बाँदरले समस्याले गर्दाखेरि धेरैले खेती गर्न छोड्ने होइन, अनि खेती गर्दाखेरि पनि सुन्नुहोस् म टुङ्गिहालेँ टुङ्गिहालेँ टुङ्गिहालेँ
समस्या किसानलाई त्यही छ। हाम्रो त्रिवेणीको त बाँदर मात्रै होइन, भालु पनि आयो क्या जङ्गलबाट।
आयो आयो।
हेर्नु अब चाहिँ हामीलाई चाहिँ यहाँ हामीले त यो जङ्गलले गर्दाखेरि बस्न पनि गाह्रो भयो।
हो। अब एकदम हो, भालु पनि भयो,
हेर्नु त यहाँ रुखहरू जताततै ढाकेको, यो पनि चाहिँ अब के गर्ने होस्, यो चाहिँ अब हाम्रो चाहिँ सामुदायिक वन हो, सामुदायिक वन यहाँ कर्सैमा छ,
ठिक छ।
हो,
यहीँबाट भालु आएर हामीलाई डस्ने भयो हेर्नु।
अब
बाघ भालुको डर भयो।
अब बाँदर त आइरहेको छ,
हामीलाई बुटो काट्ने भनेर नि आउँछ
हजुर
बाघ भालु पनि आएर हामीलाई चाहिँ कहाँ खाने भन्ने, बाख्रो पाठो पाले पनि खोरेडो लाने हेर्नु
भनेर ला खै कहाँ आयो खै होइन,
मैले यसलाई उ गर्दै थिएँ। अब यो जुन बाँझो जग्गा छ नि त होइन,
बाघको नि समस्या छ त, भालुको समस्या।
हामी भेडा भएर जनता हामी भेडा भइयो हजुर
प्रशस्तै बाँझो छ, जताततै बाँझो छ,
अहिले त
हजुर भन्ने।
खेती गर्दाखेरि त्यो खेती गरेको लागत पनि नउठ्ने स्थिति छ होइन।
भालु त छैन।
छ।
यसलाई मैले चाहिँ व्यक्तिगत हिसाबले विगत 10 वर्षदेखि परीक्षण गरिरहेको छु।
भालु छ अलिअलि त छ, पहिला जस्तो छैन।
केही केही बालीहरूको चाहिँ यो बाँझो राख्न नपर्ने गरेर त्यसलाई चाहिँ अहिले बिरुवा उत्पादनको चरणमा छ होइन।
त्यो सर्टकटमा भन्नु हो, सर्टकटमा यो 20 मिनट।
यो वर्ष चाहिँ बाँदरले पनि नखाने होइन, कृषिबाट र मेटेरियल उद्योगको लागि, साना उद्योगहरू घरेलु उद्योगहरूको लागि र मेटेरियलको पनि उत्पादन हुने कृषि क्षेत्रबाट, त्यसले गर्दा साना उद्योगहरू पनि खुल्दै जान सक्छन् होइन। त्यो अहिले परीक्षणकै क्रममा छ। त्यसलाई अब अर्को वर्षसम्म मैले यसलाई चाहिँ बिरुवाको रूपमा पालिकाभरि टोल समिति विभिन्न इच्छुक व्यक्ति कृषकहरूलाई चाहिँ वितरण गर्न सकिन्छ कि भन्ने उसमा प्रयासमा छु। यो बाँदरले पनि नखाने, व्यापक तरिकाले राम्रोसँग उत्पादन गर्न सक्ने, खाद्य बाली सबैतिर चाहिँ प्रयोग हुन सक्ने होइन।
हजुर
यो अब हाई अल्टिट्युडमा हाम्रो चाहिँ टिमुरहरू रोप्न सकिन्छ। त्यसलाई जुन के छ अरे हाम्रो टिमुर होइन, टिमुर कस्तो छ यहाँ, टिमुरको परीक्षण कस्तो भइरहेको छ यहाँ चाहिँ?
हजुर
टिमुर पनि एकादै थोरै थोरै बिरुवाहरू छन्, अब पर्सनली बिरुवाहरू छन्, त्यसमा राम्रै फल्छ होला त।
यो अलि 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 हाई अल्टिट्युड भयो नि त होइन। हजुर हजुर। त्यसले बाँदरले नि खाँदैन, बजार पनि असाध्यै राम्रो छ होइन।
त्यसले त खाँदैन। हजुर
अनि रोपेर छोडिदिएपछि वर्षैपछि बढिरहेको छ, अलिअलि गोडमेल गर्नु पऱ्यो, अरू त केही झन्झट छैन नि। रोग किरा पनि त्यस्तो रोग किराले पनि त्यति धेरै चाहिँ अब समस्या नहुने। हामीले काम गर्दाखेरि के गर्नु पऱ्यो भन्दा त्यो विषादीमा खेलिराख्ने, अहिले यत्रो अर्ग्यानिक
अब तपाईँ
ल सर्टकटमा गर्नु
इन्भाइरोमेन्ट छ होइन।
हजुरले टिमुर पनि भन्नुभयो,
हो, सकियो मिनट।
हो,
अब अरू अन्य चाहिँ जस्तै चाहिँ यस्तो लेकको टाकुरामा यहाँ सिँचाइ पानी छैन, हिउँदोमा सुक्खा टार पर्छ, त्यसमा चाहिँ एउटा कुनै फलफुलहरू त्यस्तो ठाउँमा बन्ने त्यो चाहिँ हुने छ भने त्यो पनि लगाउँदा भयो क्या, त्यो टिमिर त हुने रहेछ।
लेखको टाकुरामा एकदम त्यो सबै
हामीले अब घर घरमा एक एक दुईवटा बुट्टा छन् होइन, त्यसको नि छ।
सबभन्दा मूल्य बढी त्यसैको छ त, बाँझो राख्नुभन्दा मूल्य बढी त्यसैको छ।
त्यो एउटै मात्रै सबैले गरेर त भएन नि।
तपाईँले होइन, तपाईँले जम्मैले गर्नु न, त्यो खरिद गर्ने व्यापारी कम्पनीसँग एमओयु नै गरेर करार सम्झौता गराइदिने विषयमा हामीले समन्वय गर्छौँ। काम गर्नु पऱ्यो क्या होइन, बाँझो राख्नु भएन हो।
अब यहाँ किबी हुन्छ भने किबी पनि ल्याएर सारेको, तर किबी सिबी यहाँ के हुन्छ त भनेपछि बढी चाहिँ ठन्डीको समयमा एकदम शीत परेर सेतै तुसारो हुन्छ है।
किबी त भएन, असफल भयो किबी त्यहाँ त
अनि त्यो किबीको बिउ पनि गयो मरेर।
गयो।
तर चाहिँ यो चाहिँ एकदम शीतमा बामाले शीत पर्दाखेरि त्यहाँ नमर्ने चिज यहाँ अनिवार्य चाहिने, मैले त्यस्तो माने। अब है
ल हुन्छ। अब आज चाहिँ हाम्रो यहाँ आँधीखोला सभापति भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको यसरी युवाहरूलाई जगाउनको लागि अब कृषि गर्नुपर्छ, के के छ यहाँको उत्पादनहरू, के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भनेर होइन एउटा विषयलाई लिएर तपाईँ यहाँ चाहिँ आउनुभयो र अहिले अलिकति चाहिँ यहाँ विषय पनि उठ्यो र मैले पनि राखेँ के भने कृषकहरूले उत्पादन गरेको चिज जहिलेसम्म सही मूल्यमा बेच्न पाइन्न, ठाउँ हुँदैन, तबसम्म त्यो काम गर्न गाह्रो हुन्छ।
धन्यवाद धन्यवाद। रमेशजी ल अब हामी निस्किन्छौँ होइन।
ल।
थोरै चाहिँ यहाँ मैले तपाईँलाई के सुझाव दिन खोजेँ, अघि पनि मैले दिएँ होइन।
टक गर्नु छ विषयगत प्रसङ्गकर्ता
तपाईँहरूलाई मैले के सुझाव दिने भने वर्षै पछि यो बाटोमा बजेट पर्छ, तर वर्षै पछि तपाईँको एम्बुलेन्स आउँदैन।
केही तपाईँ काममा हिँड्नुपर्छ।
त्यसले गर्दाखेरि के गर्नु पऱ्यो, त्यो सचेत हुनु पऱ्यो क्या। तपाईँहरू एकदम सचेत हुनु पऱ्यो। त्यो जो तपाईँहरूको पैसा हो क्या होइन, त्यो बजेट फर्सेट गरेर काम सकेर त्यो पैसा लिएर जाने हिसाबले काम भएको छ कि तपाईँहरूलाई सुविधा पुर्याउने हिसाबले काम भएको छ होइन।
यहाँ उहाँ गएर
बाटो सधैँ वर्षा वर्षा हिउँद जतिखेर पनि गाडी हिँड्ने हिसाबले काम गरिएको हो कि त्यो पैसा सक्नलाई काम गरिएको भन्ने विषयमा तपाईँहरू सचेत भइदिनु पऱ्यो होइन।
हजुर,
त्यसको लागि के गर्नु पऱ्यो, बाटो खन्दाखेरि नाला अनिवार्य कच्ची भए पनि नाला हुनु पऱ्यो होइन। बाटो सर हेरेर आइयो, नाला भयो भने यहाँ हिउँद बर्खा जहिल्यै गाडी चल्छ। अनि नाला भएर भन कि फेरि नालामा पानी, सडकको पानी नालामा बग्नु पऱ्यो कि।
नाला हुन्छ सर।
अनि नाला खन्या छ हेरियो ठाउँ ठाउँमा, सडकबाट पानी सडकबाट बगेको छ, नालामा पानी नै बगेको छैन होइन। त्यो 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 है तपाईँहरूले मैले सिधाइहालेँ, त्यो निगरानी हुनु पऱ्यो, त्यहाँ सँगै बस्नु पऱ्यो, उपभोक्ता जागरुक
पक्कै पनि त्यसको निगरानी हुनेछ।
भयो अब।
हुनु पऱ्यो क्या। पैसा चाहिँ।